सो आज हो मेरो बल्किङ सिरिज मिनी कटको डे 50 र आज म ट्रेन गर्नेछु लेग। मेरो दिनको सुरुवात अलवेज कामबाटै एन्ड हेडफोनमा गाना सुन्दै काम गरेको मजा नि बेग्लै छ। गर्मीले गर्दा feeling tired and this is how my pump look like after my work. Arms fully pumped. एकछिन पोजिङ गरेँ एन्ड लागे चिकन ल्याउन। पसलबाट चिकन एन्ड एग्स उठाए, घर आइपुगे। लन्च गरे कम्प्लिट। साथीसँग लागे आफ्नो नयाँ घर। उसको फ्याट लसको डाइट प्लान बनाए र लागे आफ्नो पुरानो घर। Sweet potato and egg boil गर्न हाले र लागे आफ्नो जिम। ट्रेनिङ गराउन सुरु गरे। 2 घन्टा ट्रेनिङ गराए र सुरु गरे आफ्नो वर्कआउट। स्क्वाटको लागि पहिलो सेटमा 50 केजीको 12 रेप्स, सेकेन्ड सेटमा 90 केजीको 12 रेप्स, थर्ड सेटमा 140 केजीले टू रेप्स हाने। Can't believe, after a long time 140ले to reps. चित्त नबुझेर 150 केजी ट्राई गरे and because of low energy भएर फेल भए and this is how my belt look like. Leg एक्सटेन्सनको heavy four set हाने, डम्बल स्क्वाटको थ्री सेट एन्ड ह्यामस्ट्रिङको लागि रोमानियन डेडलिफ्टको थ्री सेट हाने एन्ड काल्फ राइजेसको मेसिन नभएर साथीको हेल्पले काल्फ राइजेस पर्फर्म गरे। यसको थ्री सेट हाने। वर्कआउट गरे कम्प्लिट। लेग धेरै नै स्किप गरेर होला, खास राम्रो देखेको छैन। आउने दिनमा राम्रो इम्प्रुभ गर्नेछु। एकछिन पोजिङ गरे। लाइन कटेर तनाव। अँध्यारोमै एकछिन पोजिङ गरे र लागे पिटी क्लास गराउन। लेग वर्कआउट पछिको सिडीवाला movements only few of understand. PT class आइपुगे। दाईको ट्रेनिङ कम्प्लिट गराए र म लागे फेरि आफ्नो जिम। एगेन भाइहरूलाई एक घन्टा ट्रेनिङ गराए र लागे आफ्नो घर। पोस्ट वर्कआउट मिलमा स्विट पोट्याटो एन्ड एग्स खाए। सिधा लागे नाइट वाकमा एन्ड भोलि सटरडे भएर एकछिन एकान्त प्लेसमा आई आफूसँग टाइम स्पेन्ड गरे। 12:30 भइसकेको थियो। लेट नाइट घर। आजको लागि यति नै।